Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। के छ मेरो दाजुभाइहरू, के छ? सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला होइन? अनि कस्तो भइरहेछ तपाईँहरूको एसईको तयारी भन्नुहोस्, के कस्तो चल्दैछ जिन्दगानी? हाम्रो त यस्तै चलिरहेछ है, टन्टलापुर घाम लागिरहेछ, निन्द्रा लागिरहेछ। अहिले भर्खर उठेर खाना खाएर बसेको म चाहिँ। हाम्रो टेस्ट चलिरहेछ अहिले चाहिँ, इक्जामको एसईको टेस्ट चलिरहेछ। अनि त्यत्तिकै यहाँ बसेर भोलि म्याथ छ, अनि आज यसो बसेर यहाँ मम्मी गुन्द्री बुन्दै हुनुहुन्छ, अनि म चाहिँ योसित जिस्किँदैछु। के छ, के छ, सन्चै छस्? हेलो, छैनस्? किन त? ल ल ल ल, हाम्रो चाहिँ यसले सानी मुन्नी, दुईवटा मुन्नी पाइछिन्। ओहो, ढङ्गै छैन मेरो। दुईवटा मुन्नी पाइछिन् हाम्री मुन्नीले चाहिँ। यही यो मुन्नी कति राम्री छिन्। मम्मी के लाग्नुभयो? यी हाम्रो मम्मीले चाहिँ दुनियाँको सबभन्दा लामो गुन्द्री बुन्न लाग्नुभयो, वर्ल्ड रेकर्ड, दुनियाँकै विश्वकै सबभन्दा लामो गुन्द्री बुन्न लाग्नु भएको छ। त्यसको फुटेज चाहिँ म अहिले देखाउने छु होइन। अनि यसमा वर्ल्ड रेकर्डै दर्ज हुन्छ होला जस्तो लागिरहेछ, किनभने 15.6 मिटर पोइन्ट 6 सेन्टिमिटरको गुन्द्री छ, नापी नापी बनाएको। 10 हाते, 10 हातेमा 15 मिटर त हुँदैन होला है। अनि ए बिचरा दुःख होला बाबु त, जो बाबु, बाबु कति राम्री छिन्, राम्री छिन्। अनि यहीँ दुईवटा ढ्यापले यसलाई चाहिँ पर्सि छ्याङ पार्ने भन्ने सोच छ, तर मलाई माया लागेको छ यसलाई, मैले कुटी कुटी जमानामा हुर्काएको होइन। अबे अबे कुटी कुटी हुर्काएको यसलाई चाहिँ। अनि यो चाहिँ हाम्रो बोक्स हो, यो बोक्स, यो बोक्स। अनि के छ, चिया खाइस्? चिया खाइस्? ए साँच्ची यसले चिया कहाँ खान्छ त है, यसले साँच्ची चिया नै खाँदैन, यसले घाँस खान्छ, घाँस घाँस खान्छ, फटा फटा। अनि यसलाई चाहिँ अस्ति भर्खर खसी पारेछ। अनि हाम्रो चाहिँ यो सबभन्दा इमान्दार, इमान्दार, यसको नाम चाहिँ साइली, यसको नाम साइली हो। यो हाम्रो सबभन्दा इमान्दार छ। यसले अहिले यसले यो अलि प्रेग्नेन्ट छिन्, यसले अब दुईवटा कि तिनवटा जन्माउनेवाला छिन् साइली। अब हाम्रो सबभन्दा यो खतरनाक, सबभन्दा खतरनाक, यी चाहिँ एकदम दुनियाँकै सबभन्दा खतरनाक प्राणीमा पर्छिन्। यिनले चाहिँ अस्ति भर्खर बाघसित लडाइँ खेलेर आएकिन् होइन। यति खतरनाक छिन् कि सिङ पनि यत्रो यत्रो छन् यिनको सिङ, जति हान्दा नि कहिले भाँचिँदैन। अनि हाम्रो यसको छोरी छिन् यहाँ, छोरा, छोरा है छोरी हो, ए छोरै रहेछ। अनि हाम्रो सबभन्दा जेठी चाहिँ यही हुन्। पर्सि यिनलाई चाहिँ तातो पानी तताउने भन्ने कुरो छ, अब तात्छिन् कि तात्दिनन् भन्ने कुरो हो। माया त लागेको छ यसको, के गर्ने हो कुन्नी है। अनि सो गाइज, अनि म चाहिँ बसिरहेको होइन। अनि यहाँ अब केही काम त देखिनँ मैले आज, केही काम गर्न नि मन लागेको छैन मलाई, सुत्न मन लागेको छ। तर सुत्दा सुत्दा दिउँसोभरिले सुत्दाखेरि चाहिँ झ्यानै लसक्कै भएको कारणले अब यहाँ यिनीहरूसित यसो खेल्नु पऱ्यो भनेको खेल्नै मान्दैन यिनीहरू। आ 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 आ। यो चाहिँ हाम्रो सबभन्दा खतरनाक भालेमा पर्छ। जुत्दा जुत्दा यसको उसमै भइसक्यो। हाम्रो सबभन्दा खतरनाक भन्ने चाहिँ यहाँ छ है। यिनीहरू सबभन्दा कान्छामा पर्छन् होइन, यहाँसम्म देख्न सक्नुहुन्छ। अनि यिनीहरू चाहिँ सबभन्दा ठुला, सबभन्दा ठुला यो उसबाट टर्कीबाट मगाएको 2,50,000मा तिनवटा कुखुरा। यिनीहरूले सुनको अन्डा दिन्छन् भन्ने कुरो मैले प्रमाणित अलिक पारेको छुइनँ। अब भोलि पर्सि दिन्छन् होला नि है, दिन्छन् होला नि है, दिन्छन् होला, पक्कै लागिरहेछ, सुनको अन्डै देला नि।
अनि दुनियाँकै सबभन्दा लामो गुन्द्री, वर्ल्ड रेकर्ड गुन्द्रीमा चाहिँ म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यति लामो छ नि गाइज होइन यो गुन्द्री, यसमा 20 जना अटेर भात खान सकिन्छ। अब हेर्नु है, म टक्क सिनेमेटिक देखाउँछु पहिला होइन। यस्तो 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 राम्रो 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 राम्रो। ए यहाँसम्म छ गाइस दुनियाँको सबभन्दा लामो गुन्द्री। अनि यहाँ ए हाम्रो मम्मी चाहिँ दुनियाँकै सबभन्दा लामो गुन्द्री बुन्दै हुनुहुन्छ। यो बुन्नको लागि कति दिन लाग्यो मम्मी? यो बुन्नको लागि 15 दिन लागिरहेछ, 15 दिन लाग्यो अरे। 15 दिन। अब यो आज एकदम सकिन्छ भन्ने कुरो कान छ, के गरी मैले घरको काम गरिदिएँ भने, तर आज अल्छी लागेको छ मलाई। अहिले म गुन्द्री बुन्न पनि सक्छु गाइस फेरि होइन। यहाँ मम्मी त भजन सुन्दै गर्दै हुनुहुन्छ। अब एउटा दुनियाँकै सबभन्दा लामो गुन्द्री भएको कारणले चाहिँ अब एउटा सिनेमेटिक हान्छ है त म यहाँ कति ल। तपाईँहरूले देखिसक्नु भयो होला होइन दुनियाँकै सबभन्दा लामो गुन्द्री। अनि हाम्रो अर्को नि छिन् यहाँ सेती छिन्, पुरै सेती छिन् चाहिँ प्यारी हाम्री। के छ के छ बेबिस, के छ, सन्चै छौ तिमी? कति सेती छौ है तिमी त है। यस्तो सेती म भइदिएको भए कस्तो हुन्थ्यो होला है। सेती छिन्। ए नकराउ नकराउ, ल ल ल जाउ जाउ जाउ, दुध खाऊ जाउ। सो गाइज अब लुगा धुनु पर्ने छ। मेरो लुगा चाहिँ होइन, मेरो भाइको लुगा धुनु पर्ने छ होइन। म त्यति सहयोगी मान्छे हो जुन भाइको लुगा पनि धोइदिन्छु। भाइको लुगा नै धुने मान्छे म हुन त कुन चाहिँ ठुलो कुरो हो र होइन। त्यही पनि मैले कति 3-4 वर्ष भयो भाइको लुगा नधोएको, किनभने 3-4 वर्ष बहिनी धोइन्थ्यो, आज बहिनी बिमारी छ अनि सो मैले धुनु लागेको छु। मेरो पनि लुगा छ नि तर मलाई धुन अल्छी लागिरहेछ। इक्जाम सकेपछि धुन्छु गाइज म, इक्जाम सकेपछि त धुन्छु है गाइज। अनि हाम्रा सबभन्दा जेठो बाठो भन्दा त सबभन्दा जेठा हाम्रा प्याराहरू यहाँ पछाडि छन् यहाँ होइन, दुईजना तिनजना छन्। यिनीहरूको दोस्ती यस्तो अटुट छ नि साथीहरू होइन, म तपाईँलाई देखाउँछु, यस्तो दोस्ती अटुट छ। यो म आउने बित्तिकै उठिहाल्यो। उफ, हाम्रो सबभन्दा जेठा काझो, यो सबभन्दा जेठो त्यो माइलो काइलो ठाइलो यो जे भए नि हो सबै हो। यो चाहिँ एकदम सोमानी छ, एकदम माया गर्छ यसले मलाई होइन। म नि यसलाई माया गर्छु, दुइटा लट्ठीले कहिलेकाहीँ हान्छु तर माया गर्छ। अब पर्सि जोत्नु छ यसलाई। सो अनि हाम्रो सबभन्दा जेठी यहाँ छिन्। के छ जेठ्स, सन्चै छु तिमी? त्यो कस्तो हान्न खोज्यौ त अनि मलाई चिन्दिनौ भनेको। के छ हाम्रो सबभन्दा कान्छो मेरो भतिज, भतिज के छ भतिज, औ भतिज। हाम्रो अब सबभन्दा कान्छो गाउँले लाइफ भनेको गाउँले लाइफ हो नि गाइस, के भनेको यार है तेरिका। यहाँ आउँदा सहर ठिक लाग्छ है, उहाँ आउँदा गाउँ ठिक लाग्छ, सहर हुँदा गाउँ ठिक लाग्छ, तर मलाई गाउँै ठिक लाग्छ किनभने यहाँ शान्त वातावरण छ, दिउँसोभरि कोही चाइचुई छैन, बाख्रा कराउँछ, भैँसी कराउँछ, गोरु कराउँदैन, यी कुखुरा कराउँछन् च्या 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 च्या, कहिलेकाहीँ यो भोकले कराउँछन्। अनि यो जस्तो शान्त पिस ठाउँ कहीँ हुँदैन जस्तो लाग्छ है गाइस मलाई चाहिँ है। है फेरि होइन अचेल अनि मेरो भ्युज स्युज के आउँदैन त गाइस, के भयो है, के भयो? मैले भ्लग नगरेर हो कि भिडियो त हालिरहेको छु त मैले त होइन।
इक्जाम चलिरहेको छ, त्यही पनि हालिरहेको छु। खै 300 सब्सक्राइब पुग्न नि एकै वर्ष लाग्ने भयो माझाक्ने। के छ हाम्रो बक्सहरू उहाँ चलिरहेछ नि, हाम्रो बेप्सहरू। अनि हाम्रो चाहिँ यहाँ ऊ छ, हाम्रो चाहिँ यहाँ प्याज लसुन छ, देख्न सक्नुहुन्छ। यहाँ हामीले अर्ग्यानिक घरमै फलाएको होइन, कतै केही मिसवास नभएको, रासायनिक मल प्रयोग नगरेको यहाँ ऊ छ, यस्तो छ। यतिले हामीलाई टक्क अर्को टुरिसम्म पुग्छ, किनेर खानु पर्दैन हामीलाई जे भयो नि। अहिलेसम्म किनेर खानु परेको छैन, त्यतिमै खुसी छु म। अन्त मैले गर्नु नि के पऱ्यो र। अनि यहाँ यो पहिला पहिला म धेरै चढ्थेँ गाइज यो रुखमा है, उहाँ टुप्पा टुप्पासम्म पुग्थेँ। अहिले त मलाई ठेक्दैन होला है, गेरुला खान चढ्थेँ। सो गाइज अनि अब अझै अलिक गर्मी गर्मी होला जस्तो पो फिल भयो गाइज होइन मलाई। यस्तै छ गाइज है, शान्त छ, अब कोही छैनन् अहिले भन्ने चाहिँ नि गाउँघरमा पनि है। थोरै यस्तो गरेर आउँछ त। हाई, ओहो हो हो, कस्तो घाम लागेछ है गाइज है। अनि म चाहिँ दुनियाँको सबभन्दा लामो गुन्द्रीमा सुत्दैछु। Let's see guys, उहाँ परसम्म छ हो गुन्द्री पनि है, कति लामो छ। ओहो खुट्टै निदायो गाइज। अनि कस्तो अनुहार नि कस्तो नराम्रो आइरह होला है मेरो है। अन्त अनुहारै राम्रो छैन, क्यामेरा नै राम्रो छ, के भन्नु, क्यामेरालाई किन दोखाउनु है गाइज। सो गाइज यस्तै छ। अनि मेरो सेड्युल चाहिँ भन्नुपर्दाखेरि अबको 14 कि 15 गतेसम्म टेस्ट छ, त्यहाँबाट रिजल्ट हुन्छ 18-19 गते। रिजल्ट म देखाउनेवाला नै छु तपाईँहरूलाई होइन। अनि उता त्यहाँपछि अनि एससी हुन्छ चैत 7 गतेबाट एससी हुन्छ। एससी सकेपछि त गाइस टेन्सन नगर्नु, भ्लग आउँछ, डेन्जर भ्लग आउँछ। त्यहाँपछि गेम पनि खेलिन्छ। ल है, ल है, लगो क्या हो, ल है, ल है, ल है, आ आ आ आ आ, लगो क्या हो, ल है, ल है, आ आ आ आ आ, ल है, ल है, ल है, ल है, आ आ आ आ आ आ, लगो क्या हो माको। यस्तो दिउँसो कुकुरले लान्छ फेरि। यता त कुकुर डेन्जर छ नि गाइस फेरि है, कुकुरले लान्छ यता आउँदै त गाइस फेरि छैन। यता हेर्दा फेरि कुकुरले लान्छ है गाइस फेरि, स्याल भन्दा नि अहिले त कुकुर बेसी भएको छ है। कुखुरा त कुकुरले टपक्कै टिपेर जान्छ है। मलाई भाइको लुगा धोइदिनु भने कुन हो त भाइको लुगा धोइदिनु? यो राम राम राम, म त धुन सक्दिनँ यत्रो, म सक्दिनँ, म धुँदिनँ आज। सो गाइज अहिले एकछिनमा भेटौँ ल है। एउटा कन्टेन्ट पाएँ ट्याक्कै, भ्लग अहिले एकछिनपछि बनाऊँ भनेर सोचिरहेको थिएँ, फेरि कन्टेन्ट पाइहालेँ। सो गाइज यो चाहिँ पसेछ है होइन, यहाँ प्याजबारीमा पसेछ। अब यो कसरी निक्लिँदो रहेछ हेरौँ है त एकपल्ट। ल है, ल है, ल है, ल है। सो गाइज हेरौँ है त यो कसरी निक्लिँदो रहेछ, यो कहाँबाट पसेको थियो यो थाहा पनि छैन मलाई होइन। यो कसरी निक्लिँदो रहेछ अब है, हेरौँ है त गाइज है। ल है, ल है, ल है। हेरौँ है त गाइज, अहिलेदेखिको घुमे घुमे छ है गाइज, कसरी पनि निक्लिँदो रहेछ भन्ने कुरो कुदिसक्यो सबै। ल है, ल है, ल है। ढुङ्गा हान्नु पऱ्यो, यो कसरी निक्लिन्छ त, कसरी पसिस् त्यसरी नै निक्लियो है। ए निक्लिन छिटो, ए निक्लिनै सकेन गाइज है यो भाले, हेर्न सक्नुहुन्छ भाले निक्लिनै सकेन, कसरी निक्लिन्छ अब यो।
दिमाग लाउँदैन, दिमाग लान, दिमाग ला, कसरी निक्लिन्छ त? ला। सो गाइस, भाले निक्लिन सकिनँ, मलाई यस्तो खासै विश्वास लागेन। अब यसलाई धपाइहाल्नु पऱ्यो। निक्लिन छिटो। सो गाइस, निक्लिँदै निक्लिँदैन, यसलाई चाहिँ निक्लाउनै पऱ्यो अब जसरी भए पनि है। आफै जानु पऱ्यो गाइस, निक्लिँदै निक्लिँदैन त यसलाई कसरी पर्छ त निक्लाउनु त? यो छुने गाइस, उहाँबाट निक्लिन खोजिरहेको छ, उहाँ गइरहेको छ, निक्लिन सकेको छैन गाइस। कसरी ऊ निक्ल्यो, निक्ल्यो, फाइनली निक्ल्यो गाइस, फाइनली। कोसिस गर्दा त गर्दा सकिन्छ गाइस, इम्पोसिबल भन्ने चिज खासै केही छैन कि गाइस है, गरी सकिन्छ होइन। नसके यस्तै हो जिन्दगानी, धर्म थाहा। अब म घुन्द्री बुन्छु होइन। आज मलाई लुगा धुन अल्छी लागिरहेछ,
लुगा अहिले हुन्छ है म।
त्यो त म सक्दिनँ क्या, म
के अरे
त्यो सक्दिनँ क्या म।
अहिले भाइका लुगा भोलि स्कुल जान धेरै नाटक नपारे।
स्कुल जाने म त धोइदिन्छु ल, अनि भोलि दिउँसो आएर धोइदिन्छु त म। त्यसो भए त म ह्याप्पी है गाइस, फेरि स्कुल जाने म त धोइदिन्छु भाइको। आयो तिमी आयो साले। यो भनेको चिज धोइदिन्छु, त्यहाँबाट उयो धोइदिन्छु, यति दुइटा धोइदिन्छु। म सक्दिनँ है धेरै धुन, किनभने म अलि अवस्था कमजोरै छ मेरो जुनहरूको। ओ सान देखाऊ अब टुप्पामा चढेर है तिमी है। अहिले निक्लिन सकेको थिएनौ भाले,
के कहाँ गयो?
ऊ त्यो गइथ्यो, 3 मिनट भइसक्यो अझै निस्किँदैन।
केमा त
लसुनमा बल्ल बल्ल निक्ल्यो नि। खाना केही गरेन गर्न त त्यसले। गाइज म चाहिँ लुगा धुँदै थिएँ,
आयो बाबु
अचार सचार रोटी सोटी ल्याउनु भएछ, अनि काँडे खाँदैछु। यो फलको नाम काँडे, काँडे भन्थ्यो यसको नाम।
कान्छा बनाएको त हुन्छ है, बनाउँदै
कान्छा हेर्दै मलाई चाहिँ
तिनीहरू खान्छ नखानु, तिनीहरू खान्छ रोटी।
गाइज यति छ। अब मैले लुगा धोइसक्छु नि, भेटौँ है गाइज। फाइनली म चाहिँ अघिको भ्लगै बनाउनु पाइनँ गाइज यार, अघिको बिचमै रोकेँ नि मैले, सरी गाइज, सरी गाइज यार।
हो हो
अनि अहिले चाहिँ म बल खेलेर अब यहाँ खुट्टा धुन आएको त्यहाँबाट, अनि अब म घर जान्छु, घर गएर पढ्छु होइन।
हो
सो गाइज आजको भ्लग यति नै थियो होइन। कस्तो छ प्रतिक्रिया दिनु होला, को हुँदै थियो, अनि मन पराइदिनु होला। यति भन्दै म आज बिदा दिन चाहन्छु है guys. Thank you so much for watching this video. हेर्न सक्नुहुन्छ हाम्रो यो मन्दिर सेती देवी माता रक्षा गरून्, भ्युज दिएर आउन् भन्ने मेरो परिकल्पना हो है गाइस। एससीमा राम्रो गराइदिउँ भन्ने हो। सो गाइस यहाँ हाम्रो सबभन्दा ठुलो घन्टी छ होइन, हेर्न सक्नुहुन्छ। यो अस्ति भर्खर हालेको, यसको मैले भिडियो हालेको थिएँ होला सायद।
पहिला म बनाउँछु।
Guys, that's all. Thank you so much for watching this video. Love you all. Bye.